दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 4 हप्ता, त्यसैगरी चलचित्र मालती मङ्गले, गुरुआमा र लाली बजारले 2 हप्ता, त्यसैगरी एक मुठी बादल र लाइफ ड्यामेजले 1 हप्ता पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने अझ 28औं दिनमा पनि फिल्मले 17वटा सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 27 दिनमा नर्मल्ली पनि 4 करोड 25 लाख 30 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 28औं दिनमा पनि मर्निङको सम्म जम्मा 2 देखि 4% अकुपेन्सी लिएको फिल्मले लगभग त दिउँसो 5 देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्यो भने फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कम सो भएका कारणले यति बेला नै 5-8% अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले फिल्मले आज 25 देखि 30 हजारको मात्रै व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। पहिलो दिन वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज लगभग त आफ्नो प्रदर्शनको 14औं दिनमा 14वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा खासै राम्रो कमाल गरिरहेको छैन। हिजोसम्म फिल्मले 49,75,000 हाराहारीको व्यापार गरेको छ। आज चलचित्रले बक्स अफिसमा 14औं दिन 14वटा सो प्राप्त गर्यो। मर्निङको सोमा 3 देखि 5% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 8 देखि 10% अकुपेन्सी लियो भने यति बेला इभिनिङ सोमा 5 देखि 8% हाराहारीको मात्रै अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले फिल्मले आज 30 देखि 35 हजार हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गुरुआमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 70वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 14औं दिनमा फिल्मले लगभग त 2वटा सो प्राप्त गरेको थियो, जसमध्ये एउटा सो त क्यान्सल नै भयो। यो फिल्मले पनि दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा कमजोर व्यापार गरेको छ। हिजो 13 दिनमा 29,00,1925 रुपियाँको व्यापार गरेको जानकारी प्राप्त छ। आज 14औं दिनमा एउटा सो क्यान्सल भयो, एउटा सो चल्यो। 350 को दरले त्यहाँ जम्मा 4वटा टिकट बिक्री गरेर फिल्मले आज 1400 को व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्म लाली बजारले आज 14औं दिनमा पनि 154वटा सो प्राप्त गर्यो। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समैरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण यस वर्षको पहिलो क्लिन हिट भयो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 13औं दिनसम्म निर्माताको आँकडा अनुसार लगभग 5 करोडको व्यापार गरेको छ। विकास बोर्डको आँकडा अनुसार प्रक्षेपण गर्ने हो भने 4 करोड 60 लाख हाराहारी हुन आउँछ। फिल्मले बक्स अफिसमा आज 14औं दिन पनि राम्रै कमाई गरेको छ। बिहानीको सोमा 10 देखि 15% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 20 देखि 25% अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा पनि 30 देखि 40% सम्मको अकुपेन्सी होल्ड गरिरहेको छ। कतिपय हलमा फिल्मले बिहानदेखि लिएर साँझ रात्रिकालीन सोसम्म नै लगभग त 50 देखि 80% अकुपेन्सी लियो, किनभने आज बिहिबार पनि कतिपय हलमा डिल डे हुने गर्दछ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा नर्मली पनि 20 लाख भन्दा माथिकै व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज सातौं दिन जम्मा 8वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट मिश्रित मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि दयनीय व्यापार गरेको छ। यो फिल्मले हिजो छैठौं दिनसम्म बक्स अफिसमा लगभग त 4,35,000 देखि 40 हजार हाराहारीको मात्रै व्यापार गरेको छ। फिल्मले आज सातौं दिन 8वटा सो प्राप्त गर्यो। प्राप्त सोमा 10% पनि अकुपेन्सी कटाउन सकेन, कतिपय सो क्यान्सल भयो। फिल्मले आज बढीमा बढी 10,000 को मात्रै व्यापार गर्दै फिल्मले एक हप्तामा 4.5 लाखको मात्रै कमाई गरेको छ। अब कुरा गरौँ यो फिल्मसँगै प्रदर्शनमा आएको फिल्म लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोङ अर्याल, त्यसैगरी सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पनि लगभग त 38वटा जति सो प्राप्त गर्यो। फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमा 20 लाख माथिको व्यापार गर्यो। आज सातौं दिनमा पनि फिल्मले बक्स अफिसमा राम्रै कमाई गरेको छ। चलचित्रले आज दिनभरिमा लगभग त 20-30% हाराहारीको ओभरअल अकुपेन्सी।
लिँदै फिल्मले आज पनि लगभग त 1.5 लाखभन्दा माथिकै व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै हजुरहरूले यी सबै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यी फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।